सामुदायिक विद्यालयका बालबालिकालाई दिवा खाजाको व्यवस्था गरेको छ। नगरपालिकाले बाल विकास कक्षादेखि कक्षा 1 सम्मका सामुदायिक विद्यालयका 2484 विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेको एक रिपोर्ट।
तहमा जनप्रतिनिधि आएसँगै 9वटा स्थानीय तहमध्ये पहिलो पटक भीमेश्वर नगरपालिका दोलखाले सामुदायिक विद्यालयका बालबालिकालाई दिवा खाजाको व्यवस्था गरेको छ। नगरपालिकाले बालविकास कक्षादेखि कक्षा 1 सम्मका सामुदायिक विद्यालयका 2484 विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेको हो। दैनिक विद्यालय नआउने बालबालिकाहरू दिवा खाजाको व्यवस्था गरेपछि नियमित विद्यालय आउन थालेको सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको दावी छ।
अहिले विद्यालयमा धेरै परिवर्तन भएको छ। अहिले बच्चाहरू नियमित विद्यालयमा आउने गरेका छन्, खुसी भएका छन् र अब पढ्न पनि एकदम इच्छा जाहेर गरेका छन् विद्यार्थीहरूले।
यसले साँच्चै एउटा बालबालिकामा विद्यालय आउने वातावरण सिर्जना भएको हामीले महसुस गरेका छौँ। किनभने विगतमा बालबालिका भर्ना हुने र बिचबिचमा ड्रप आउट हुने त्यो अवस्था थियो भने।
दोलखाको भीमेश्वर नगरपालिकाभित्र रहेका 44 सामुदायिक विद्यालयमा शिशु कक्षामा 534 जना र कक्षा 1 सम्ममा 1970 बालबालिका गरी 2484 बालबालिकालाई दिवा खाजाको व्यवस्था गरिएको भीमेश्वर नगरपालिकाका शिक्षा शाखा अधिकृत अर्जुन कार्कीले बताउनुभयो।
त्यस्तै यो कार्यक्रम यो 75बाट सुरुवात भयो, जसले गर्दाखेरि हामी अर्को वर्ष निरन्तरता दिन्छौँ। सायद हाम्रो अर्को वर्ष अर्को कक्षा बढ्न पनि सक्छ। अब हेरौँ, नेपाल सरकारले व्यवस्था गरेको छ, यदि थपियो भने चाहिँ हामीले त्यसैमा चाहिँ झन् राम्रो भइहाल्यो, नथपिए पनि हाम्रो चाहिँ प्रोसेस अगाडि बढ्छ। र हामीले के गरेको छौँ भन्दा कम्तीमा चाहिँ अब यो हाजिर भएको दिन रु 15 दरले प्रति विद्यार्थी चाहिँ हाजिर भएको दिन चाहिँ उपलब्ध गराउने व्यवस्था गरेको छ।
नगरपालिकाले प्रति विद्यार्थी 15 रुपियाँका दरले अहिले 6 महिनाका लागि दिवा खाजाको व्यवस्था गरेको छ। खाजा बापतको रकम भीमेश्वर नगरपालिकाले चौमासिक रूपमा विद्यालयको खातामा रकम जम्मा गरिदिने व्यवस्था गरेको मेयर भरत केसीले बताउनुभयो। भीमेश्वर नगरपालिकाले सामुदायिक विद्यालयका बालविकासदेखि कक्षा 5 सम्मका बालबालिकालाई विद्यालय पोसाक व्यवस्था गरेको छ भने सामुदायिक र निजी विद्यालयमा विद्यालय पोसाकमा एकरूपता समेत कायम गरेको भीमेश्वर नगरपालिका दोलखाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
सिन्धुपाल्चोकको।